सम्पूर्णमा नमस्कार, म ध्रुवजङ थापा। दर्शकवृन्द, यतिखेर पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा छौँ। विशेष गरेर आज अमेरिकादेखि केही आप्रवासीहरूलाई अवैधानिक रूपमा त्यहाँ बसिरहेका सन्दर्भमा डोनाल्ड ट्रम्प आइसकेपछि उनीहरूलाई आफ्नो देश फिर्ता गरिरहेका सन्दर्भमा नेपालमा पनि केही नागरिकहरूलाई, केही मानिसहरूलाई फिर्ता पठाइएको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ, अहिले लगभग यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अमेरिकादेखि डोनाल्ड ट्रम्पले फिर्ता पठाइएका ती नागरिकहरू, ती गैर कानुनी रूपमा बसिरहेका आप्रवासीहरूलाई चाहिँ यसरी फिर्ता पठाइएको छ। सो सन्दर्भमा आज अहिले तपाईँ देख्न सक्नुहुन्छ, यसै गरी भनौँ न ती आप्रवासीहरू, ती नेपाली नागरिकहरू हिजो रमाउँदै गए, हिजो अमेरिका भनेर उनीहरू इलिगल रूपमा अमेरिका प्रवेश गरे, तर डोनाल्ड ट्रम्प पछिल्लो दोस्रो कार्यकालमा आइसके पश्चात उनले यसरी जो इलिगल रूपमा बसिरहेका छन्, जो अवैधानिक रूपमा बसिरहेका छन्, उनीहरूले आफ्नो देश फिर्ता गरिरहेका छन्। सो सन्दर्भमा हामी तपाईँहरूलाई कैद गर्नका लागि यतिखेर काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा तपाईँलाई लिएर आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, डोनाल्ड ट्रम्प पछिल्लो कार्यकालमा आइसके पश्चात उनले आप्रवासीका सन्दर्भमा अलि निर्मम बनिरहेका छन् भने अमेरिकाका सन्दर्भमा उनी अलि झुकाव लचकता देखिन्छ भने अन्य देशका अन्य राष्ट्रहरूसँग अनि उनी अलि कठोर बनेको, अलि निर्दयी बनेको जस्तो पनि देखिन्छ, जसले गर्दा अवैधानिक रूपमा, इलिगल रूपमा अमेरिकामा बसोबास गरेका, लुकेर बसेका, गैर कानुनी रूपमा बसिरहेका ती मानिसहरूलाई, ती आप्रवासीहरूलाई उनले धमाधम आफ्नो देशमा फिर्ता पठाइरहेका छन्।
केही भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, अमेरिकादेखि डोनाल्ड ट्रम्प आइसके पश्चात केही नेपालीहरू जो इलिगली बसेका थिए उनीहरूले चाहिँ नेपाल फिर्ता पठाइएको छ। आज नेपाल ल्याइएको छ। तपाईँ देख्न सक्नुहुन्छ, केही हालिएको छ, प्रहरीको एउटा कमानमा उनीहरूले लैसकेको छ। अमेरिकादेखि नेपाल पठाइएका उहाँहरूले आफ्नो अनुहार देखाउन चाहिरहनु भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले देखायौँ भर्खरै तपाईँलाई केही लगभग अमेरिकादेखि इलिगल रूपमा बसिरहेका केही नेपालीहरूलाई आज नेपाल पठाइएका सन्दर्भमा अमेरिकामा गैर कानुनी तवरमा बसिरहेका केही नेपालीहरूलाई अमेरिकी सरकारले डिपोर्ट गरिदिएको छ, त्यहाँबाट फिर्ता पठाइदिएको छ नेपाल। सो सन्दर्भमा केही नेपालीहरू यहाँ अब स्वदेश फिर्ता आएका छन्। उनीहरू गैर कानुनी रूपमा बसिरहेका, लुकेर बसिरहेका, इलिगल रूपमा बसिरहेका ती नेपालीहरूलाई डोनाल्ड ट्रम्प पछिल्लो क्रममा उनले दोस्रो कार्यकालमा उनले भनौँ न सुरु गरेको सन्दर्भमा ती गैर कानुनी तवरमा बसिरहेका विश्वका सबै देशका नागरिकहरूलाई उनले आफ्नो देश फिर्ता पठाइरहेका छन्। सो सन्दर्भमा नेपाली नागरिकहरू पनि धेरै मात्रामा, हजारौँ नेपालीहरू पनि त्यहाँ गैर कानुनी तवरमा बसिरहेको सो सन्दर्भमा क्रमिक रूपमा डोनाल्ड ट्रम्पको सरकार आइसकेपछि क्रमिक रूपमा यसै गरी नेपालीहरूलाई आफ्नो देश फिर्ता पठाइरहेका सन्दर्भमा आज केही नेपालीहरू, हामीले सूचना पाए अनुसार 8-10 जना नेपालीहरूलाई नेपाल पठाइएको छ। सपनाको सर, रहरको सर, लाखौँ रुपियाँ, पचासौँ लाख खर्च गरेर अमेरिका गएका ती नेपालीहरू अब रुँदै फर्किँदैछन्। यो एउटा दुखान्तपूर्ण कुरा पनि हो कि इलिगल भनेको, गैर कानुनी भनेको आज नभए भोलि त्यसले भनौँ न एक खालको दूरगामी असर प्रभाव पारिहाल्छ। सो सन्दर्भमा ती हिजो गैर कानुनी रूपमा गएका, पैसा खर्च गरेर गएका, लाखौँ खर्च गरेर गएका ती नेपालीहरू अहिले उनीहरू पैसा पनि खर्च भयो, अमेरिका बस्न पनि पाइएन भनेपछि उनीहरूको अहिले बिल्लीबास भएर कुम्ला कुटुरो बोकेर डोनाल्ड ट्रम्पले यसरी खेदिरहेका छन्। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो भर्खरै अमेरिकादेखि इलिगल रूपमा बसिरहेका केही नेपालीहरूलाई आज नेपाल फिर्ता पठाइएको छ। सो सन्दर्भमा अध्यागमन विभागको गाडीमा तपाईँ देख्नुभयो, केही नेपालीहरूलाई अहिले लगिएको छ। विशेष गरेर डोनाल्ड ट्रम्प आइसके पश्चात उनीले इलिगल रूपमा बसिरहेका, अवैधानिक रूपमा बसिरहेका ती नेपालीहरूलाई फिर्ता पठाइरहेका छन् वा नेपाली मात्र नभएर हरेक देशका नागरिकहरूलाई उनले आफ्नो देश फिर्ता पठाइरहेका सन्दर्भमा केही नेपालीहरूलाई पनि फिर्ता पठाइएको छ। सो सन्दर्भमा आज केही नेपालीहरूलाई यसरी भनौँ न नेपाल फिर्ता पठाइएको छ। इलिगल रूपमा बसिरहेका, अवैधानिक रूपमा बसिरहेका, लुकेर बसिरहेका नेपालीहरूलाई नेपाल पठाइएको छ भने हामीले कैद गरेको फुटेजका सन्दर्भमा उनीहरू केही बोल्न मानेनन्, अनुहार छोपिरहेका छन्। अब यसै गरी अन्य क्रमिक रूपमा इलिगल रूपमा बसिरहेका, अवैधानिक रूपमा बसिरहेका नेपालीहरूलाई नेपाल पठाउने रणनीतिमा डोनाल्ड ट्रम्प देखिन्छन्।